बाख्रा पालकको प्रदेश नम्बर 1 सदस्य हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ।
जुम गरेर तानौँ न नभए अलि नजिकमा ट्याक्क खिचिदिनु।
अनि दृष्टि आरम्भ बहुउद्देश्य जुन एउटा फर्मको प्रोपाइटर हुनुहुन्छ र हाम्रो सदस्य पनि हुनुहुन्छ।
सृजनशील।
आदरणीय म्याडमलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले स्वागत गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई मेरो नमस्कार।
नमस्कार।
सिर्जनशील कृषक समूह धोबीको तेस्रो साधारण सभामा पाल्नुहुने हाम्रो अतिथिगण, विशिष्ट अतिथि र सम्पूर्ण हाम्रा शेर सदस्य महानुभावहरूमा फेरि पनि मेरो नमस्कार। म पनि यही संस्थाको सदस्य रहिरहँदा र यही संस्थामा बसिरहँदा संस्था हामीमा ठुलो सदस्य, धेरै भूगोल अलिकति लामो भूगोल भएका ठाउँमा बस्ने सदस्यहरू, व्यवसाय फरक फरक व्यवसाय गरिरहेका सदस्यहरू, कतिपय कुराहरू हाम्रो संस्थामा सानो छ, भर्खर जन्मिएको छ, यसलाई परिपूर्ति गर्नको लागि कति कुराहरू अभाव होला हैन, कति कुराहरू आवश्यकता होला। यसलाई पूर्णता दिन हामी सम्पूर्ण शेर सदस्यहरूले आफ्नो आफ्नो पक्षबाट, आफ्नो आफ्नो ढङ्गबाट, आफ्नो आफ्नो पक्षबाट पहिले सहकारी अथवा समूहमा प्रवेश गर्नुभन्दा अगाडि किन प्रवेश गर्ने, के का लागि प्रवेश गर्ने, समूहमा प्रवेश गर्दा के फाइदा हुन्छन्, समूहमा बसेर हामी के गर्छौँ त भन्ने कुरा पहिले आफूले जान्न जरुरी छ हैन। सबै समूहमा बस्नुपर्छ। सामाजिक भइसकेपछि हामी समूहमा अलरेडी बनिसकेका हुन्छौँ क्या। एउटा मानव भइसकेपछि गाउँ कसैको गाई पालन होला, हरेक छ, त्यो कुरालाई जीवन्त राख्न र त्यही कुरा, त्यही व्यवसायलाई निरन्तरता दिएर जीवनयापन पेसा बनाउनको लागि सङ्गठन अहिले हाम्रो क्षेत्रमा अथवा हाम्रो देशमा अहिले खाँचो छ। पहिले व्यक्तिगत फर्म, व्यक्तिगत एउटा व्यवसाय गरेर व्यक्तिले लिएर मुनाफा कमाउँथे, तर अहिले हरेक राज्यका निकायमा हरेक राज्यको ढोका ढकढक्याउन, किनभने व्यवसाय नभइकन हामी पूर्ण समूहमा पूर्णता लिन सक्दैनौँ। अब म बाख्रा पाल्ने, हजुरहरू कोही कुखुरा पाल्ने हुनुहुन्छ होला, कोही सब्जी खेती गर्नुहुन्छ होला, सबै हामीले क्लस्टर क्लस्टर बनाएर व्यवसाय गऱ्यौँ भने यो समूह भोलिको लागि दीर्घकालीन रूपमा पनि लिन सकिन्छ। गाह्रो छ। सम्पूर्ण मेरो अनुरोध चाहिँ सम्पूर्ण हामी शेर सदस्यहरूले सबैले आफ्नो इच्छाले चाहेको केही न केही व्यवसाय, कुखुरा पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, सब्जी खेती लाउनुहोस्, बङ्गुर पालन गर्नुहोस्, गाई पाल्नुहोस्, दुध बेच्नुहोस्, भैँसी पाल्नुहोस्, दुध बेच्नुहोस्, केही न केही गर्नुहोस्। तर समूहमा पसेपछि केही न केही गर्नुहोस्, विशुद्ध बचत र समूहको सदस्य मात्रै नबन्नुहोस् भन्दै मेरो शब्दहरू यहीँ राख्न चाहन्छु।
धन्यवाद हाम्रो आदरणीय म्याडम। साँच्चै नै हामी सम्पूर्ण किसानहरू, कृषकहरू हामी एकजुट हुन आवश्यक छ। एउटा भनाइ के छ भन्दाखेरि only one drops goes in vain, many many drops result vain. एक थुकी सुकी भन्छ, 100 थुकी नदी भन्छ होइन। त्यसै भएर हामी सबैजना एक आपसमा मिलेर व्यवसायलाई प्रमोट गर्न सकिन्छ, व्यवसायलाई प्रवर्धन गर्न सकिन्छ। Thank you so much. एकपल्ट हामी जोरदार तालीले म्याडमलाई स्वागत गरौँ। र हामीले आज यो कार्यक्रमलाई अब धेरै विलम्ब गर्न गइरहेका छैनौँ, तथापि आज हामीले मुख्य भनेको हामीले प्रतिवेदन प्रस्तुत गर्ने हो आजको। त्यो सँगसँगै आज हामीले केही नयाँ चाहिँ हाम्रा केही सदस्यहरू मतलब रिक्त रहेका स्थानहरूमा हामी परिपूर्ति पनि गर्नेछौँ। र अहिले भने हाम्रो सिर्जनशील कृषक, यस सिर्जनशील कृषक समूहले वार्षिक रूपमा गरेका क्रियाकलापको बारेमा सटिक रूपमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र यो प्रति यहाँहरूले राम्रोसँग बुझेर मनन गरिदिन पनि म आग्रह गर्न चाहन्छु। र आगामी आउँदो वर्षमा कसरी यो संस्थालाई अगाडि बढाउन सकिन्छ अथवा त्यसबाट हामी कसरी यसलाई अझ मूर्त रूप दिन सकिन्छ भन्ने कुरा पनि हामी पछाडि छलफल गर्नेछौँ। र अहिलेलाई भने म यहाँहरूलाई यो प्रतिवेदनप्रति म ध्यान केन्द्रित गर्न चाहन्छु। पुनः यहाँहरू सबैलाई नमस्कार। यस सिर्जनशील कृषक समूहको तेस्रो वार्षिक साधारण सभामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस सभाका आदरणीय सभाध्यक्षज्यू निलमज्यू पुरीज्यू, त्यसै गरी हाम्रो सभाध्यक्ष हाम्रो आदरणीय महेन्द्र लामिछाने मगरज्यू, प्रमुख अतिथि हाम्रो निलमज्यू ठकुरीज्यू र हाम्रो विशिष्ट अतिथिज्यूहरू, हाम्रो कोपिला म्याडम, अनि त्यसै गरी हाम्रो कञ्चन सर, हाम्रो सन्त सर, हाम्रो तुलसा म्याडम लगायत यहाँहरू सम्पूर्ण महानुभावहरूमा म मेरो संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। नेपाल कृषि प्रधान देश हो। यहाँ 65% जनता कृषि पेसामा आबद्ध छन्। अन्न बाली, तरकारी बाली, फलफुल खेती, माछा पालन, मौरी पालन अलावा पशुपालन पनि अभिन्न अङ्गको रूपमा रहेको छ। देशको कुल क्षेत्रको कुल गार्हस्थ उत्पादनको 31% भन्दा बढी स्थान पशुपालनले ओगटेको छ। हाम्रो जस्तो भौगोलिक विविधता भएको स्थानमा हालको बजार माग अनुसारको पशुपालनमध्ये बाख्रा, गाई, भैँसी तथा पन्छी गरी उन्नत नस्ल स्रोत स्थापना गरी मोरङ जिल्लामा नमुना अग्रणी हासिल गर्ने मध्येको साथ हामी पशुपालन तथा तरकारी उत्पादन पेसामा आबद्ध किसानहरूको पहलमा उत्पादन र उत्पादकत्व वृद्धि गरी रोजगारको अवसर सिर्जना गर्न प्रतिबद्धतासहित समूह गठन भएको छ। नेपालको आर्थिक विकास भनेको कृषिमा आधारित छ। यहाँको अधिकांश भूभाग कृषि योग्य र उर्वरा छ। अन्य देशको तुलनामा यहाँको हावापानी र भौगोलिक बनावट एकदमै कृषिका लागि उपयुक्त छ। अन्य अरब मुलुकहरूमा विदेशबाट माटो ल्याएर खेती गर्ने जुन एउटा प्रचलन रहेको छ भनेदेखि हाम्रो देशमा उर्वर भूमि छ र सबै किसिमको सालाखाला हावापानी भएको हुनाले हामीले बिना टनेल पनि हामीले उत्पादन गर्न सकिन्छ।
देखाउने कामै भएन। अर्को मकैकै ल्याउनुपर्छ, मकैको छ।
कोरिया जस्तो बाह्रै महिना हिउँ पर्ने मुलुकमा टनेल बनाएर खेती गर्ने गरिन्छ, तर त्यहाँको एउटा उच्च स्तरको जुन एउटा प्रविधिको कारणले गर्दा र सरकारको लगानीको कारणले गर्दाखेरि उनीहरूले कृषिमा लामो फड्को मारिसकेका छन् भने अमेरिका जस्तो विकसित राष्ट्रमा त्यहाँको जनसङ्ख्याको 2%ले कृषि पेसा अपनाएको देखिन्छ, तर उनीहरू 2%ले करिबन अमेरिकाका होइन सबै नागरिकलाई पुर्याउन सकिने त्यो खालको उनीहरूको एउटा कृषि प्रविधि भएको हुनाले त्यसमा उनीहरू सफल भएका छन्। अनि हामीले सुनेका छौँ इजरायलमा अहिले त्यहाँका मान्छेहरूको, किसानहरूको जीवनस्तर एकदमै माथि छ। अरूभन्दा उनीहरूको हाई स्ट्यान्डर्ड किन छ भन्दाखेरि अहिलेको प्रविधिलाई उनीहरूले अधिकतम प्रयोग गर्न सकेका छन् अनि त्यसबाट उनीहरूले राम्रो मुनाफा लिन सकेका छन्। र हाम्रो नेपालबाट पनि केही हाम्रा चाहिँ होइन साथीहरू त्यहाँ जानुभएको थियो, इजरायल गएर चाहिँ उहाँले अध्ययन गरेर आउनुभयो। भनेदेखि हामीले विभिन्न न्युजहरू सुनेका छौँ, चिनमा प्रति कट्ठा 800 केजी के भन्छ 800 केजी धान फल्यो अरे, हामीले न्युजमा हेरेका थियौँ। अनि यस्ता थुप्रै मान्छेलाई उत्प्रेरणा दिने खालका हामीले न्युजहरू पढिराखेका छौँ। र अर्कोतिर जुन एउटा हाम्रो छिमेकी मुलुक, हामीले इन्डियाबाट थुप्रै सामानहरू आयात गर्ने क्रममा विशेष गरी कृषिसँग सम्बन्धित धेरै तरकारीहरू, फलफुलहरू हामीले इन्डियाबाट नै हामी निर्भर भइरहेका छौँ। र आज हामीले आफूले उत्पादन गरेर खाने चिज पनि हामीले इन्डियाबाट हामी ल्याउन बाध्य छौँ। र हामी परनिर्भरता भयौँ भने हामीले केही समय पछाडि हामीलाई ठुलो चाहिँ समस्या आइपर्नेछ। अहिले छिमेकी मुलुक भारत जनसङ्ख्याको वृद्धि दर एकदमै उच्च रहेको छ र आजभन्दा लगभग 20 वर्ष पछाडि इन्डियामा उत्पादन हुने जुन खाद्यान्नले त्यहाँका नागरिकलाई धान्न सक्दैन, त्यति बेला हामीमा ठुलो आपत्ति आइपर्नेछ। त्यसैले समयमै संयमता अपनाउनु पर्ने आवश्यकता हाम्रो आवश्यकता छ।
त्यो पनि गर्नुपर्छ।
हाम्रो जमिनको आकार सीमित छ र हामीले आवश्यकता अनुसार यसलाई तन्काउन सकिँदैन, बरु यो घट्दो क्रममा छ।
अनि त्यतिकै यो गरेको होला नि।
अहिले हाम्रो खेतीयोग्य भूमिलाई खण्डीकरण गर्ने, बेचबिखन गर्ने प्रवृत्ति बढ्दो छ। यसलाई बेलैमा नरोके हाम्रो खेतीयोग्य जमिन नरहने र अन्नको लागि हामी अन्य देशसँग परनिर्भर हुनुपर्ने अवस्था छ। कुनै पनि मुलुक जतिसुकै सम्पन्न भए पनि त्यहाँका नागरिकले खाने भनेको अन्न नै हो। जमिनबाट उत्पादन गरिन्छ। हरेक जनगणनाको तथ्याङ्क हेर्ने भने जनसङ्ख्याको वृद्धि दर एकदमै उच्च छ। यही अनुपातमा जनसङ्ख्या बढ्दै जाने हो भने 50 वर्ष पछाडि जमिनमा उत्पादन हुने अनाजले पृथ्वीका मानिसहरूलाई धान्न पुग्दैन। त्यसैले उच्च स्तरका प्रविधि भएका मुलुकबाट प्रविधिको हस्तान्तरण गरिन आवश्यक छ र जमिनलाई उचित सदुपयोग गरी प्रविधि मैत्री खेती प्रणाली र भौगोलिक बनावट अनुसारको खेती प्रणाली अपनाउनु बुद्धिमानी हुन्छ। हाम्रो आफ्नै मुलुकमा उत्पादन गर्न सकिने तरकारी, फलफुल, माछा मासु विदेशबाट ल्याउनु लजास्पद हो। यो खेतीयोग्य भूमि हुँदाहुँदै पनि वर्षायाममा हामीले प्याजको प्रति केजी 200 रुपियाँसम्म हामी तिरिरहेका हुन्छौँ, जुन हाम्रो मुलुकमा प्रशस्त उत्पादन गर्न सकिने सम्भावना रहेको छ। वैदेशिक व्यापार घाटाले मुलुक डुबेको छ र यो घाटालाई कम गर्न र आर्थिक विकासलाई टेवा दिन वा बढ्दो वैदेशिक परनिर्भरतालाई कम गर्न र स्वदेशमा रोजगारको सिर्जना गर्नको लागि नेपालमा कृषि प्रणालीलाई आधुनिकरण गर्न अति आवश्यक छ। यसमा समयमै ध्यान नदिने हो भने न्याउरी मारी पछुतो भन्ने भनाइ चरितार्थ हुनेछ। त्यसैले हामी सबै गम्भीर भएर सोच्नुपर्ने समय आएको छ। कृषि मात्रै यस्तो व्यवसाय हो जसले परिवारका सम्पूर्ण सदस्यलाई रोजगार दिन सक्छ। यहाँ उपस्थित सम्पूर्ण अतिथिगण, सदस्यज्यूहरू, यो हामी कृषि समूह 2075 सालमा हामी स्थापना गर्दा प्रति सदस्य रु 50 का दरले जम्मा गरी हामी यो समूह सुरुवात गरेका हौँ र आज हामी यो तेस्रो वार्षिक साधारण सभा मनाइरहँदाखेरि अहिलेसम्म आउँदाखेरि यस समूहमा 73 जना सदस्यहरू हुनुहुन्छ, जसमध्ये
बोल्नु।
डल्ले कागती पनि हो त, डल्ले कागती पनि हो।
हाम्रो 13 जना, 12-13 जना जति अलिकति निष्क्रिय सदस्यहरू रहनुभएको छ भनेदेखि अरूले समय दिइरहनु भएको छ।
खुर्सानी पनि पोकाएर त
र अहिले हाम्रो मासिक बचत कुरा गर्दाखेरि 1,65,000 रुपियाँ हामीले मासिक बचत गर्न सफल भएका छौँ र त्यसमा हामीले केही मुनाफा यसपालि 29,100 चाहिँ तपाईँको 75 रुपियाँ हामीले मुनाफा प्राप्त गरेका छौँ। अनि जम्मा गरी सदस्य लेटाङ नगरपालिकाबाट 50% र 85% अनुदानका कार्यक्रम पनि हामीले प्राप्त गरेका छौँ। अब 2079-80 मा प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना अन्तर्गत हामीले यो बाख्रा पकेट कार्यक्रम अन्तर्गत हामीले यहाँको 11वटा समूहले यसबाट लाभ लिनुभयो। जम्मा 35 लाखको बजेट रहेको थियो र अहिले फलप कार्यक्रम अन्तर्गत जम्मा 20 लाखको कार्यक्रम रहेको छ र यसपालि पनि यो कार्यक्रम निरन्तरता छ। र अर्को त्यो सँगसँगै यो प्रधानमन्त्री कृषि आधुनिकरण कार्यक्रम अन्तर्गतकै अर्को एउटा मकै पकेट कार्यक्रम यो समूहले प्राप्त गरेको छ र यसको जुन कुल बजेट चाहिँ 19,23,000 रहेकोमा जम्मा 12 लाख रुपियाँ लेटाङ के भन्छ कार्यालयको चाहिँ अनुदान रहनेछ र त्यसमा हाम्रो 7,23,000 रुपियाँ हाम्रो चाहिँ आफ्नो लगानी रहनेछ।
भिडियो देखाउँदा होला।
र यसले मल र बिउ बिजनको समस्या झेल्दै आइरहेकोमा यस समूहले अब जति सक्दो छिटो कृषि सहकारीमा जाने रूपान्तरण हुने भनेर हामीले पटक पटक निर्णय पनि गरेका छौँ। अब सम्भवतः हामी छिटै यसलाई कृषि सहकारीमा हामी दर्ता गर्न हामी सफल हुनेछौँ। अनि यसै गरी हामीले यसपालिको कार्यक्रमको मैले अलिकति यहाँ सटिक यहाँ बजेटिङ म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना मकै पकेट विकास कार्यक्रम अन्तर्गत अब 2079-80 मा 50% साझेदार कार्यक्रम अन्तर्गत देहाय बमोजिमका कार्यक्रमहरू नेपाल सरकारबाट मैले यो कुरा यहाँलाई प्रस्तुत गरिहालेँ। अनि यान्त्रिक सामग्री खर्चतर्फ चाहिँ जम्मा 7 लाख रुपियाँ हाम्रो बजेट रहेको छ र त्यो हामीले खरिद पनि गऱ्यौँ र हामीले करिब करिब अब त्यो हाम्रो पुर्याउने होइन, अब चाहिँ हामी यो अन्तिम उसमा छौँ। त्यसै गरी कम्पोस्ट मलको तालिमको लागि भनेर 1,50,000 रुपियाँ बजेट विनियोजन गरिएको छ र यो हामी छिटै यो तालिम सञ्चालन गर्नेछौँ। र यसमा दुई खालका चाहिँ कम्पोस्ट मलहरू बन्नेछन्। एउटा चाहिँ ठोस मल, त्यो चाहिँ जस्तो हामीले कम्पोस्ट मल बनाउन ठोस मल बनाउनेछौँ भने अर्को चाहिँ डिकम्पोजल भन्ने झोल मल हुन्छ, त्यो झोल मल हामी तयार गर्नेछौँ। अनि मकैको बिउ खरिदको लागि भनेर 5,60,000 रुपियाँ चाहिँ बजेट विनियोजन गरिएको छ। अनि त्यसै गरी युरिया खरिदको लागि भनेर जम्मा 1800 केजी युरियाको लागि जम्मा 1800 केजी युरियाको लागि यहाँ छपाई मिस्टेक भयो, जम्मा 36,000 रुपियाँ बजेट विनियोजन गरिएको छ।
पाउनुभयो त
र डिएपी खरिदको लागि भनेर जम्मा 2000 केजी हो र 1 लाख रुपियाँ।
अकबर 100 रुपियाँ पकाएर यत्रो
र अनि पोटासको लागि लगभग 1 लाख रुपियाँ चाहिँ यो बजेट विनियोजन गरिएको छ।
यत्रो महँगो भएको
खोर्सानी त्यत्रो,
450 किलो
अनि बिउ बिजन वितरण लेटाङ नगरपालिका कृषि सेवा शाखाबाट
खोर्सानी त्यत्रो
यति छ
50%मा
पोका कि खोर्सानी?
खोर्सानीको पोका।
टमाटरको बिउ जुन 8 ग्रामको टमाटरको
सय
ठिकै भयो।
बिउ हामीले चाहिँ 8 प्याकेट हामीले त्यो प्राप्त गऱ्यौँ र हामीले वितरण पनि गऱ्यौँ।
त्यो तिन सागमा सक्छु म।
अनि त्यो सँगसँगै काउली जम्मा 25 प्याकेट, अनि रायोको साग 25 प्याकेट, धनियाँ 25 प्याकेट, बन्दा 15 प्याकेट, मुला 50 प्याकेट, रायोको साग 25 प्याकेट र त्यसै गरी हाम्रा यान्त्रिक सामग्रीतर्फ टनेल 5 थान, मोटर 2 थान, अनि स्प्रे ट्याङ्की 2 थान, अनि त्यसै गरी will ब्यारो दुईवटा होइन, दुईवटा तिनवटा दुईवटा सरी यहाँ अलिकति खता मिल्छ, दुईवटा हामीले चाहिँ त्यो वितरण गऱ्यौँ।
गइगयो त सस्तो कहाँ?
अनि भौतिक सम्पत्तिमा हाम्रो संस्थामा के छ त सम्पत्ति भन्दाखेरि एउटा उपलब्धिको रूपमा यसपालि हामीले 50वटा कुर्सी खरिद गरेका छौँ। यो हाम्रा सदस्यहरू सबैको योगदान रहेको छ यसमा। र हामीले यसमा यहाँहरूले जुन सहयोग गर्नुभएको चाहिँ एउटा फलानुको नाममा भनेर हामी त्यो एउटा लेख्ने भनेर हामीले तयारी गरिरहेका छौँ। अनि हामीसँग एउटा एक थान पङ्खा रहेको छ। हामीले अफिसमा काम गर्दाखेरि गर्मीमा धेरै गाह्रो हुने हुनाले एउटा पङ्खा पनि खरिद गरिएछ। अनि हामीसँग एउटा बोर्ड रहेको छ र हाम्रा केही खातापाताहरू रहेका छन्, यो यहाँहरूलाई अवगत गराउने कुरा हो। र आय व्ययतर्फ मासिक बचत मार्फत यस समूहमा जम्मा 1,65,000 रुपियाँ अहिले मासिक बचत जम्मा रहेको छ। यो हामी यो नमास्ने रकम रहेको हो, यसलाई चाहिँ हामीले ब्याज मात्रै हामी खर्च गर्नेछौँ। र प्रवेश शुल्क मार्फत 13,200 रुपियाँ रहेको छ र अनि ब्याज मार्फत चाहिँ 15,996 रुपियाँ चाहिँ रहेको छ। अनि यसरी हेर्दाखेरि खर्चतर्फ स्टेसनरीमा 1,225 रुपियाँ, अनि छपाई फोटोकपीमा जम्मा 2,000, अनि लेखा परीक्षण गर्दाखेरि जम्मा 6,000, अनि त्यसै गरी यातायाततर्फ अलिकति बढी यसपालि दौडधुप छ यो मकै पकेट कार्यक्रमको लागि भनेर जम्मा 7,900 रुपियाँ यातायात खर्च देखिन्छ। अनि सञ्चारको लागि चाहिँ 3,650 रुपियाँ। अनि यो चाहिँ कार्यालयमा हामीले चाहिँ आम्दानीको चाहिँ 25% कर तिर्नुपर्ने प्रावधान रहेको छ र त्यो अपडेट गर्दाखेरि 1,000 रुपियाँ र 4,850 रुपियाँ गरेर जम्मा 5,850 रुपियाँ हामीले कर तिरेका छौँ। र हाम्रो चाहिँ अर्को पङ्खा खरिद गरेर यहाँ जम्मा 27,975 रुपियाँ हाम्रो खर्च देखिन्छ भने हाम्रो आम्दानी जम्मा 29,169मा अब 1,194 रुपियाँ पैसा हामीसँग मौजात रहेको छ। र हाम्रा सदस्यहरू केही फेरबदल मतलब केही सदस्यहरू हाम्रो निस्किनु हुनुभएको छ र केही निस्किनु पनि भएको छ भनेदेखि हाम्रा केही नयाँ सदस्यहरू थपिनु भएको छ। र हाम्रो नव आगन्तुक हाम्रा सदस्यज्यूहरू हाम्रो भद्रशिला राई, अनि त्यसै गरी हाम्रो भूपाल सिंह राई, अनि त्यसै गरी चाहिँ हाम्रो कौशिला राई, अनि त्यसै गरी कमल राई लगायत हाम्रा नयाँ सदस्यहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले यो वर्ष सदस्यहरूलाई वृद्धि गर्ने हामीले लक्ष्य लिएका छौँ र हामीले सदस्यलाई अलिकति सजिलो गरी प्रवेश गराउने।
रसै छैन यसमा। चाहियो।
अहिले के छ भन्दाखेरि हजुरको
होइन, त्यस्तो छैन।
पानीमा तार्नुपर्छ रस भरिन्छ त।
व्यक्तिगत रूपमा नेपाल सरकारले दिने कुनै पनि कार्यक्रममा सरिक हुन नसकिने र हामीले समूह बनाएर जाँदाखेरि 50% अनुदानका कार्यक्रमहरू सरिक हुन सकिने हुनाले गर्दाखेरि अब जति पनि सदस्यहरू जुन एउटा जति पनि हाम्रा कृषकहरू सदस्यता प्राप्त गर्नुभएको छैन उहाँहरूलाई हामीले सजिलो गरी सदस्यता प्राप्त गर्नको लागि हामीले त्यो वातावरण खुल्ला गरेका छौँ र आफ्नो छरछिमेकलाई हामी यसमा आबद्ध गराउनेछौँ।
अब नानीलाई चाहिन्छ जस्तो चाहियो क्या, कम्ती खाने।
र त्यो सँगसँगै र जब हामी सहकारीमा हामी रूपान्तरित हुनेछौँ त्यस पछाडि चाहिँ त्यो हाम्रो अलिकति ठुलो सङ्ख्या भयो भने हामीलाई धेरै सजिलो हुन्छ दर्ता गर्न लगायत हामी धेरै कुराहरूमा हामी सफल रहनेछौँ। र यहाँहरूले आजको यो वार्षिक साधारण सभामा उपस्थित हुनुभयो, यहाँहरू सम्पूर्णप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु र यति भन्दै मेरो आफ्नो प्रतिवेदन यहीँ राख्ने अनुमति चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सूर्य के अरे लागि सिर्जनशील कृषक समूहका किसानको निम्ति भनेर छुट्टिएको शैक्षिक भ्रमणको 3 लाख रुपियाँ हाम्रो के अरे पहुँचको कुरा हो नि त। त्यो त लेटाङ नगरपालिकाभित्रको कर्मचारीको पहुँचको कुरा त होइन नि त। हामीले स्पोन्सर गरेर कर्मचारीलाई हिँडिदिनुहोस् भन्दा गइदिने हो क्या कर्मचारी त।
त्यो खालको व्यवस्था गरौँ न।
त्यो खालको व्यवस्था गर्ने क्या, कर्मचारीले भन्ने ठाउँमा हामी जाने होइन।
हाम्रो सकेसम्म होइन,
यो चाहिँ
नगरले गरिदिन्छ कि उसले उसका खुसीले तयार गरेर ल्याउँदैन नि त।
सकेसम्म बरु हाम्रो सबैजना जान सक्ने गरी
हो, अनि
सबैजना जान पाउनुपर्छ।
होइन। अब
अब हामी मकै खेती हेर्न
अध्यक्ष
सेयर सदस्यहरू त सबैजना जानु पर्यो नि, 3 लाख भर्नुको उयो
जाने, उता साग खेतीमा लगाएर हाम्रो त मकै त
मकै एउटा
गरेपछि
हुँदैन हुँदैन।
किसिमको एरिया तोकौँ, हामीले तयार गरौँ, हाम्रा सदस्य जाने बनाउँ।
अब यस्तो जहाँ मकै ब्लक कार्यक्रम छ, मकै व्यवस्थित तरिकाले खेती गरिएको छ, त्यो
जाने नजाने भिन्ने कुरो, जान मन
होइन,
सिक्न जाने हो नि त
हुने जति जान
म जान्न भन्ने बेग्लै कुरो,
हामी सबैजना।
बेग्लै कुरो हो, तर
जान्छु म।
जान्छु भन्ने मान्छेलाई सबैलाई जाने सबै गर्ने, उनीहरूलाई सहभागी मात्रै गराउने।
हामी आफै गाडी खर्च खाद्यान्न सामग्री के के चाहिन्छ, हामी एक दिन 7 दिन होइन एक दिनै गएर भए पनि त्यो पैसामा सन्तुष्ट हाम्रा किसान भयो भने ओके।
होइन, भनौँ जे भए पनि खर्चले भ्याउन्जेली जसरी म्यानेज गरेर हाम्रो किसान लाने
खर्चले भ्याउँछ,
होइन,
हाम्रो कुरा हो। तर लेटाङ नगरपालिकाले स्पोन्सर गरेर कर्मचारीले सुपारी खेतीको अनि कर्मचारी त्यही के अरे किसान त्यहीँ हाल्ने, मकै
त्यो रकम बच्यो भने त हाम्रै कोषमा नै आउने हो।
एउटा कुरा छ है, जस्तो म यहाँहरूलाई जानकारी गराउँ।
खेतीको पनि त्यहीँ हाल्ने, सागबारीको पनि त्यहीँ हाल्ने, पाइँदैन त।
अस्ति नै के भयो भन्दाखेरि बजेटिङ गर्दाखेरि एकदम कन्जस्टेड खालको भयो क्या।
पाइँदैन। मैले अस्ति के भने यो बजेटमा 3 लाख रुपियाँ हाम्रा किसान किन यहाँ यत्रो संस्था छ, 3 लाख रुपियाँ किन छुट्याइदिनुहुन्छ तपाईँले यो भ्रमणको लागि?
एउटा टपिकमा चाहिँ बजेट छुट्याउन बाँकी छ, त्यो कीटनाशक औषधिको लागि। अनि अलिकति पैसा बचाउन पाए कीटनाशक औषधि खरिद गर्नुहुन्थ्यो।
3 लाख रुपियाँ त हाम्रा
हुन्थ्यो,
अब फौजी किराको आक्रमण भयो भने त्यति बेला हामी के गर्ने होइन?
किसानलाई नै सहकार्य गर्न सजिलो हुन्छ भन्दाखेरि होइन, नहेरी हुँदै
त्यही त
त्यो भएर अनि
हुँदैन भन्ने करण सर आज अनि हाम्रा किसान चाहिँ 20 जना मात्रै लान्छु भन्दा त कहाँ पाउँछ त, पाइन्छ त।
होइन, यसो गर्नुपर्छ, यो चाहिँ हामीले नै बजेटिङ गर्ने हो र
त्यसरी
यो हामीले तयार गरौँ न, हाम्रो त्यो समितिले निर्णय गरौँ, हामीले नै तयार गरौँ, योजना बनाउनुहोस्,
यसमा आफ्नो व्यवस्थापन।
आज मिटिङमा मिटिङ लेखौँ त यो साधारण सभा
सबैलाई जाने वातावरण सिर्जना गर्नुहोस्।
हो
हाम्रो आजै
बरु नजिक जाउँ, त्यति खर्चले भ्याउने गरी जाउँ, बरु दुई चार पैसा उब्रियो संस्थालाई हुन्छ होइन।
हो, नजिक जाउँ, त्यति खर्चले भ्याओस् बरु।
यहाँ संस्था चलाउन गाह्रो भएको छ, उब्रियो भने संस्थालाई हुन्छ।
होइन, यसो गरौँ न बरु हामी त्यो मकै खेती हेरौँला, कुनै ठाउँमा आएर पिकनिक जस्तो हाम्रा संस्थाका साथीहरू बसेर खाउँला,
जे जे गरौँ न, त्यो
हो
त्यही होला होइन,
हाम्रो खुसी गरौँ न,
हो, अँ अँ,
हुन्छ नि त। उब्रिएको पैसा ल्याएर संस्थामा राखौँला होइन, केही हुन्छ नि त।
गरे गरे नि हेरे भन्नलाई उनीहरूको कर्मचारी एउटा दुईवटा जान्छौँ हामी सबै
त 3 लाख रुपियाँ दिएको छ भने 1.5 लाख रुपियाँ उब्रियो भने पनि अथवा 1 लाख उब्रियो भने पनि हाम्रो यहाँ संस्था त रह्यो नि त। त्यो पैसा हामीले
होइन, जे जे गरौँला त हाम्रो
हाम्रो खुसीको कुरा हो क्या त्यो चाहिँ संस्थाको
यो समूहले
त्यो सक्नै पर्छ भन्ने त छैन त।
जम्मा यस्तो हो, म यहाँहरूलाई प्रश्न पार्छु। जम्मा चाहिँ बजेट भनेको नि जम्मा 19,23,000को बजेट हो। त्यो 23,000 भनेको कार्यालयले अनुगमन गर्ने, उनीहरूले उताबाटै व्यवस्थापन गर्छन् होइन, त्यो छुट्टै उनीहरूले नै गर्ने कुरा हो।
त्यो अनुगमनको लागि छुट्याएको होला 23,000 होइन,
त्यो उनीहरूले छुट्टै हो, अर्कै टपिक के छ होइन। जस्तो अब जुन हाम्रो 19 लाखको कुरा हो नि, 19 लाखको कुरामध्ये 12 लाख रुपियाँ चाहिँ अनुदान हो होइन, अनि हामीले 7 लाख रुपियाँ उठाउने हो। त्यो बजेट जस्तो हाम्रो सम्झौता अनुसार के हुनुपर्छ भन्दाखेरि सबै व्यवस्थापन गर्ने भनेको समूहले नै हो, समूहले
समूहले नै
त्यही त समूहले गर्नु पऱ्यो
व्यवस्थापन गर्ने हो अनि
होइन। मकैको बिउ किन्ने चाहिँ समूहले, सामान खरिद गर्ने समूहले, अनि यो धोबी सिर्जनशील कृषक समुहको अवलोकन भ्रमणमा लाने चाहिँ लेटाङ नगरपालिकाको कर्मचारीले हुन्छ त। यो त हुनै सक्ने काम पनि होइन। अनि
फेरि सामग्रीको 3.5 लाख रुपियाँ पनि हाम्रो समूहको खातामै हालिसक्यो। खाता
खातैमा हाल्नुपर्छ। अब यो सृजनशील समूहको शैक्षिक यो भ्रमण जुन छ नि अवलोकन भ्रमण, यसको पैसा नै हाम्रै खातामा आउनुपर्छ।
त्यही त,
होइन।
होइन, केही
उनीहरूलाई विश्वास लाग्दैन, गयो गयो भन्नु लाग्दैन, उनीहरू रोबरमा उनीहरू कर्मचारी।
र हामी यसलाई दुईवटा सत्रमा विभाजन, एउटा चाहिँ शैक्षिक, यो चाहिँ हाम्रो उद्घाटन सत्र हो। पहिले हामी उद्घाटन सत्रलाई हामी समापन गरेर अनि फेरि हामी अर्को सत्रमा हामी प्रवेश गर्नेछौँ होइन। बन्द सत्र पनि नभनौँ, अब अर्को होइन खुल्ला सत्र। यसको लागि म फेरि एकपल्ट हाम्रो मन्तव्य जोड्न चाहन्छु। हाम्रो आदरणीय सर, हाम्रो कञ्चन बुढाथोकीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले सरलाई स्वागत गरौँ।
यो कृषि भ्रमणको बारेमा।
धन्यवाद किशोर भाइ। यो सिर्जनशील कृषक समूह हाम्रो संस्थाका आजको साधारण सभाका सभासदज्यू, यहाँ रहनुभएका सम्पूर्ण अतिथिहरू, सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू, अब मैले त धेरै कुरा, म यहाँ नयाँ नयाँ नै छु, मान्छे त पुरानो तर यहाँ हालसाल चाहिँ नयाँ छु है। मैले धेरै कुरा गर्नु त मलाई आएन, कतिले चिन्नु पनि हुन्न होला, अब नचिन्ने हुनुहुन्छ होला। चिन्न त म यहीँ हो, बुधारी पुरानो घर, धेरै वर्ष बसेको। अहिले हालसाल चाहिँ म बेलबारी बस्न 15-20 वर्ष उता बसेको हुनाले अलिक कम चिनजान छ। पहिले कृषि नै हो, काम पनि कृषक गरेको हो, टिचर गर्दै पनि कृषक गरेको, तर अहिले बिचमा छोडेर म किसानै छोडेर बसेको हुँ अहिले। अब हालसाल चाहिँ म जागिर खाँदाखेरि जागिर छोडेपछि के गरौँ भनेर अब यहाँ बाख्रा फार्म अथवा हरियाली कृषि फार्म भनेर फार्म खोलेर अब केही गर्नुपर्छ भनेर थालेको हुनाले म अहिले भर्खर नयाँ नयाँ छु। अब यो समूह सिर्जनशील कृषक समूह पनि म गत सालदेखि प्रवेश गरेको हुँ होइन, म धेरै सहभागी हुन पाएको छुइनँ, अब यसरी साधारण भएको छैन। अब जे होस् एउटा समूह सिर्जना भएर हामीहरूलाई किसानहरूलाई एउटा एकजुटमा ल्याएर, किसान त उहिलेदेखि हामी उहिलेदेखि बाबुबाजेदेखि नै किसान छौँ, तर हाम्रो।